संघीयता कार्यान्वयन भएर स्थानीय सरकार गठन भएको करिब 5 वर्ष पूरा भएको छ। आज हामीले मोरङको मिक्लाजुंग गाउँपालिका वार्ड नम्बर 7 का स्थानीयहरूलाई सोधेका छौँ, स्थानीय स्तरमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि तपाईहरूले के कस्तो अनुभूति गर्नुभयो?
मेरो नाम चक्रबहादुर खड्का, मिक्लाजुंग 7, सिसौली सिरान। मलाई चाहिँ अहिलेसम्म यो 5 वर्षको पिरियडमा योभन्दा अगाडि जनप्रतिनिधि नहुँदाखेरि पनि हामीले काम त गऱ्यौँ, तर जति जनप्रतिनिधि हुँदाखेरि सजिलो हुन्थ्यो त्यस्तो सजिलो भएन। अहिले हामीले 5 वर्षमा जनप्रतिनिधिसहित काम गर्दाखेरि धेरै कुरामा हामीलाई सजिलो पनि भयो काम गर्नलाई, र काम पनि लगभग अब अन्तको म जान्दिनँ। हाम्रो सिसौली र यो बजार एरियामा हेर्दाखेरि धेरै विकास भएको छ र हामी जति हातमा चप्पल बोकेर प्यान्ट खोलेर हिँड्थ्यौँ त्यस्तो अवस्था अहिले छैन। होला काहीँ काहीँ कुनै कुनै ठाउँमा, सबै ठाउँ त्यस्तो नभएको हुनसक्छ, तर हामीहरूको यो सिसौली एरिया धेरै पानी भएको ठाउँ हो। अहिले लगभग हेर्ने हो भनेदेखि कोही पनि मान्छेले हातमा चप्पल बोक्नुपर्ने अवस्था छैन। होला कुनै कुनै बाटाहरू चाहिँ त्यस्ता हुन सक्छन्, नपुगेको हुनसक्छ। हामीले चाहिँ झोलिङ्गामा चाहिँ बिमारी बोकेर हिँड्नु पर्थ्यो, अहिले हामीहरूका चाहिँ घर घरमा गाडी जान्छन्, बस हिँडिरहेछ मेरै घर अगाडि। यही जनप्रतिनिधिले चाहिँ छुट्याएको बजेटले हामी एउटा चाहिँ गाउँमा समिति बनेर बाटो बनाएर हाम्रो बाटो एकदम राम्रो छ। त्यस्तै बाटा अरू पनि धेरै राम्रा छन् र प्राय अहिले त्यस्तो हिलो छैन। जनप्रतिनिधि आएर गरेका काममा हामी सबै सन्तुष्ट छौँ भन्छु म।
मेरो मिक्लाजुंग 7 मधुमल्ल डुकुमाया खत्री, नयाँ प्रगति टोल। म बसै आउँदा जस्तै मैले भोगी ल्याएको छोटो समय छ, लामो छैन, 10 वर्ष मात्रै हुँदैछ म बसेँ आएको। म बसेँ आउँदा अब स्थानीय चुनाव थिएन, अन्यल थियो। यो म आएको पछिल्ला साल स्थानीय चुनाव, म आएको पछिल्ला 3 वर्ष पछाडि स्थानीय चुनाव भयो। त्यस पछाडि जनप्रतिनिधि आउनुभयो हाम्रो साथमा। त्यो जनप्रतिनिधि आउनुभन्दा अगाडि यो पर मेरो घरदेखि मुनि के अरे भण्डारी चोकदेखि उँभो छ नि यो कृषि मार्ग बाटो हो, त्यहाँदेखि बाँसमा टाँगेर ल्याएको थिएँ, लाइन बत्ती बाँसमा ल्याएको थिएँ, 40-50 घना बाँस खर्च गरेर त्यो पोल आयो। त्यो गौरव भयो नि त, बत्ती बल्यो घरमा। घरबाट निस्किँदाखेरि चाहिँ साडी उँभो सारेर छोटो पारेर हिँड्नु पर्थ्यो, यता बेलगौडी निक्लिँदा मात्रै ओभानामा टेक्न पाइन्थ्यो, गजगज थियो। अहिले अब बस कुद्दैछन् बाटा, अब जुन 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 दिशाका बाटा पनि बस कुद्दैछन् घर वरिपरि, र सबै थोक खुसी नै छु।
नमस्कार, मेरो नाम मिना पराजुली, यो मिक्लाजुंग 7 नम्बरमा बस्छु। उहाँहरूले गर्नुभएको कामलाई त अब एकदम सराहनीय भन्नुपर्छ होइन, राम्रैसँगले गर्नुभएको छ। अब किनभने हिजोका दिनमा हामी कुन अवस्थामा थियौँ, अहिले कुन अवस्थामा आयौँ त्यो त अब अहिले देखेर सबैजनाले मूल्याङ्कन गर्ने कुरै हो होइन। अब त्यसमा पनि अब विभिन्न किसिमको अब आर अबर हामीलाई आइरहन्थ्यो। अब हामीलाई चाहिँ एउटा वडाको काम गर्नु पर्यो भने गाविसमा आउने, कसलाई गर्ने कसलाई के गर्ने। अहिले त जनप्रतिनिधिलाई यहाँ आएर यस्तो गर्नु है भन्दाखेरि पनि त्यो कुरा पनि अब सहजै हुन्छ होइन। अब उहाँहरूको सल्लाह सुझाव अनुसार अब उहाँहरूले गरेको काममा अब हातेमालो गर्दै हुँदै अहिलेसम्म एकदमै राम्रोसँगले अब अहिले राम्रै भइराखेको छ। अब जति बाटाघाटा, बिजुली बत्ती भयो, अब खानेपानी भयो होइन, योजनाहरू अब ढल निकासहरू, अब हाम्रोतिर त धेरै कलपोटहरू चाहिने ठाउँ थियो, अब कुलो थियो, त्यसमा पनि भएन। अब हाम्रो सिसौली बगर एरियामा त हामीलाई एकदम खोलाले पनि दुःख दिएको ठाउँ। अब जति बेला भए पनि हामीले जनप्रतिनिधिलाई हाम्रो ठाउँमा यस्तो छ है भन्दाखेरि अब हाम्रो जनप्रतिनिधिहरू चाहिँ अब जस्तै झरी बर्खामा भए पनि उहाँहरूले पुग्नु भएको छ, त्यो ठाउँ हेर्नु भएको छ, त्यो ठाउँ देख्नु भएको छ र हामीहरूलाई उहाँहरू आएको एकदमै राम्रो छ।
नमस्कार, मेरो नाम चन्द्रबहादुर राई हो, बसोबास सिसौली। यो जस्तै 5 वर्षको कार्यकालमा उहाँहरूले गरेको कार्य योजनाहरूमा हामी सन्तुष्टि भन्नाले पूर्ण सन्तुष्टि त छैनौँ होइन, धेरै कामहरू अधुरो बाँकी नै छन्, तर समयको यो अभावले पनि होला होइन। तर पनि यो कामलाई त्यस्तो हुँदै नभएको भएन भन्ने कुरो चाहिँ असन्तुष्ट पनि छैन।
नमस्कार, म सुजन राई, मिक्लाजुंग 7 नम्बर हो। विकासको काममा चाहिँ निकै नै अब पहिलेभन्दा मैले थाहा पाएँ भन्दा अहिले भएको नै देख्छु र अब हुन बाँकी पनि छ र अब 5 वर्षको कार्यकाल सकिँदा नसकिँदा पनि लगभग निकै नै भएको जस्तो लाग्छ मलाई चाहिँ। सन्तुष्ट त पुरा त भएको छैन र नै अहिलेसम्म चाहिँ विकासको लहरमा हेर्दा चाहिँ यसको लागि चाहिँ सन्तुष्टै भन्नुपर्छ, सन्तुष्टै छौँ।